देश फागुन 21 को चुनावको बाटोमा गइसकेको छ, तर सरकार परिवर्तन र निर्वाचनले मात्र मुलुकका विद्यमान समस्याहरू समाधान नहुने भन्दै राष्ट्रिय सहमतिको माग भएको छ। भदौ 23 र 24 को घटनाले नागरिकमा रहेको चरम असन्तुष्टि, भ्रष्टाचार र कुशासनप्रतिको आक्रोशको चित्र छर्लङ्ग देखाएको छ। जेनजी विद्रोहको बलमा नयाँ सरकार गठन भयो, तर सरकारले पनि नागरिकमा देखिएका असन्तुष्टिलाई सम्बोधन गर्न नसकेको विषयलाई आफैले स्वीकारेको छ। त्यसैले सत्ता फेरबदल हुँदैमा र चुनाव गराउँदैमा मात्र आम मानिसले खोजेका संरचनागत सुधार नहुने रहेछ भन्ने कुरा सरकार, राजनैतिक दलका जल्दाबल्दा नेताहरू, नागरिक समाज र जेनजी प्रतिनिधिहरूले बुझिसकेका छन्। त्यसैले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतका सक्रिय नेताहरूले दलभन्दा माथि उठेर चुनाव अघि नै सहमतिको हात अघि बढाएका छन्। चुनावले संविधानलाई चलायमान बनाउन मद्दत पुर्याए पनि संरचनागत सुधारका लागि सबै पक्ष एक हुनुपर्ने भन्दै राउण्डटेबल बहसको खाँचो महामन्त्री थापाले औँल्याएका छन्। जेनजी आन्दोलनको म्यान्डेटलाई संस्थागत गर्न सबै सरोकारवाला एक हुनुपर्छ भन्ने थापाको तर्क छ। यसको सहजीकरण गरिदिन उनले जेनजी प्रतिनिधिलाई आह्वान गरेका छन्।
हाम्रो बिचमा एउटा चुनावभन्दा अगाडि नै एउटा समझदारी गर्न आवश्यक छ। पार्टीहरूभन्दा बाहिर रहेर यो जसले यो सेप्टेम्बर 8 र 9 मा व्यक्त भएको गभर्नेन्सको सुधार गर्ने, करप्सन कन्ट्रोल गर्ने, रिफर्म हुने कुराहरूको मर्मलाई बोकिराख्नु भएको छ, उहाँ तपाईँहरूले खास गरिकन अलिकति मेहनत गरिदिनु पर्नेछ। यो बिचमा फरक फरक पोलिटिकल पार्टीलाई एक ठाउँमा ल्याउने, राउन्ड टेबलमा लिएर आउने, नयाँलाई पुरानो हामी सबैलाई हामी एक ठाउँमा आउने, हाम्रो बिचमा पहिला 62 63 को आन्दोलनको बेलामा गरेको जस्तै, आन्दोलनभन्दा अगाडि गरेको जस्तै एउटा समझदारी गर्ने। भोलि इलेक्सन पछि आउने पार्लियामेन्टमा पार्लियामेन्टले गभर्मेन्ट बनाउँछ, तर हामी जोसुकै पार्लियामेन्टमा आयो भने पनि हामी सबै पार्टीहरू मिलेर कम्तीमा पनि हामी यी विषयहरूमा सुधार गर्छौँ।
फागुन 21 को चुनावको तयारीमा रहेका राजनैतिक दलहरूले धमाधम समानुपातिक सूची निर्वाचन आयोगमा बुझाएका छन्। तर पुराना दलका विकल्पका रूपमा उदाएका नयाँ दलहरूले पनि समानुपातिक प्रणालीलाई नेताको खल्तीबाट आफ्ना मान्छेको नाम हाल्ने प्रवृत्तिले समानुपातिक निर्वाचन प्रणालीमाथि नै प्रश्न उठेको छ। लिङ्ग, जाति, भूगोल, अपाङ्गता भएका, अल्पसंख्यकका आधारमा पछाडि परेका र आफ्नो आवाज मूलधारसम्म पुर्याउन नसकेकाहरूको पनि प्रतिनिधित्व गर्ने गरी समावेशिताको मूल मर्ममा टेकेर संविधानमा समानुपातिक प्रणालीको व्यवस्था गरिए पनि शक्ति र सत्ताको ताला चाबी आफ्नो हातमा भएकाहरूले यसको दुरुपयोग गर्दा समानुपातिक प्रणालीमाथि नै प्रश्न उठेको छ। दलहरूले आफ्ना श्रीमती, छोराछोरी, बहिनी, ससुरा, भान्जी, पिएदेखि गर्लफ्रेन्डसम्मलाई बन्द सूचीमा अटाउने गरेका छन्। रासोपाको समानुपातिक सूचीमाथि पनि व्यङ्ग्य गर्दै काङ्ग्रेस महामन्त्री थापाले कानुनी छिद्रमा खेलेर गलत प्रयोग गर्दै आएको स्वीकार्दै संविधानमै संशोधनको आवश्यकता रहेकाले एकजुट हुनुपर्ने बताएका छन्।
हामी पुराना दलहरूलाई त आरोपै छ कि हामीले यो समानुपातिक प्रणालीको धज्जी उडाएका छौँ, होइन? पार्टीको लिस्टमा आफ्नो मान्छे राख्ने, खल्तीबाट लिस्ट निकाल्ने गर्दै आएको, यो पटक पनि धेरै सुधारहरू भएन, एउटा भयो। नयाँ पार्टीको पनि हाल त त्यही देखियो नि त, जताततै रुवावासी छ, सेलिब्रिटी बनायो, आफ्नो मान्छे बनायो, आफ्नो जिल्लाको मान्छे बनायो, खल्तीबाट साटासाट गरेर बनायो, यस्तै यस्तै कुराहरू छ। त्यसो यसको सुधार कसरी गर्ने हो त? त्यसो एउटा उपाय हुनसक्छ, कन्स्टिट्युसनल बेरियर। पार्टीको पिआर लिस्टमा कसलाई राख्न पाइँदैन भन्ने बारेमा हामीले कन्स्टिट्युसनमै तोकेर भन्यौँ। जस्तो एकपटक सांसद भइसकेको, एकपटक मन्त्री भइसकेको, राष्ट्रिय सभामा गइसकेको, योलाई बनाउन पाइँदैन। त्यो कन्स्टिट्युसनमा के कुरा राखेपछि त्यसको आधारमा कानुन बन्ने हो।
काङ्ग्रेस महामन्त्री थापाले बिहिबार राति सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो सन्देश जारी गर्दै निर्वाचन प्रणाली र भ्रष्टाचारमाथि कारवाही गर्न बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायका नियुक्तिमा सुधारको माग गरेका छन्। यसका लागि सबै पक्ष एउटै टेबलमा बसेर बहस गर्न जरुरी रहेको उनले बताएका छन्।
नेपालमा करप्सनलाई कन्ट्रोल गर्नको लागि भनेर बनेको के छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यसो भन्दा करप्सनको त एकदम नियन्त्रण भएको हुनुपर्ने, ठुल्ठुलो काण्डहरू नभएको हुनुपर्ने, वा काण्डहरू भयो भने पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग यस्तो पावरफुल संस्था छ, त्यसले हेरिहाल्छ भने नागरिकलाई विश्वास भएको हुनुपर्ने, तर किन हुँदैन? नियुक्ति हुँदै गर्दा संवैधानिक परिषद यही हो, तरिका यही हो, नयाँ भए पनि पुरानो भए पनि फेरि के हुन्छ, फेरि भागभन्डा हुन्छ। अनि भागभन्डा गर्दै गर्दा कस्तो मान्छे ल्याइन्छ? जो मान्छेले अरू कसैले अख्तियार दुरुपयोग गर्यो भने चाहिँ छानबिन गर्छ, तर जसलाई जसले नियुक्त गरेको त्यसको चाहिँ छानबिन गर्दैन। यो चाहिँ पहिले ग्यारेन्टी गरेर त्यो मान्छेले ल्याएको हुन्छ। त्यसो भएदेखि के गर्ने होला त? कि त हामीले संवैधानिक परिषदको बनोट फेर्नुपर्ने होला, के भने संवैधानिक परिषदले अख्तियारको नियुक्ति गर्ने तरिका फेर्नुपर्ने होला।
यद्यपि गगनको गनगन सुन्दै गर्दा गगनको आफ्नै पार्टीको अवस्था भने अनेकन प्रश्नको घेरामा छ। अभिव्यक्ति कला र कागजी सहमतिमा राजनैतिक दलहरूलाई कसैले उछिन्न सक्दैनन्, तर त्यही कुरालाई व्यवहारमा लागू गर्न पुराना नयाँ सबै चुकेको राजनैतिक विश्लेषकहरूको टिप्पणी छ। जनताले अब बन्ने चुनावपछिको सरकारबाट धेरै अपेक्षा राखेका छन्। त्यसैले चुनावपछि बन्ने नयाँ सरकारले अघिल्ला सरकारले भन्दा भिन्न भएर काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।